नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले नागरिक खबरदारीलाई मुखर गर्ने प्रयत्न गरिराखेका छौं। राजनीति र सरकारका तर्फबाट गरिएका अत्यन्तै फोहोरी कामहरू जसले देश र नागरिकलाई दीर्घकालीन अवस्थासम्म प्रभाव पारिरहन्छन्, देशलाई कमजोर पार्छन्, त्यस्ता कार्यको खबरदारी गर्नु नागरिकको कर्तव्य हो। त्यही नागरिक कर्तव्यलाई सतहमा ल्याउनका लागि हामीले प्रयत्न गरिराखेका छौँ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले मुलुकका राजनीतिक दल र सरकारले गरेका र सँगै सरकारी निकायहरूले गरेका त्यस्ता काम जुन कामले नागरिकलाई पिरोल्छ मात्रै, जुन कामले देशलाई झन कमजोर बनाउँछ र जुन कामले राजनीतिक दल र सम्बन्धित निकायका व्यक्तिहरूको स्वार्थ सिद्धि मात्रै हुन्छ, त्यस्ता कामहरूको चर्को नागरिकले विरोध गर्न जरुरी छ। नागरिकका तर्फबाट गरिएको खबरदारी र विरोधलाई हामीले सतहमा ल्याउने प्रयास गर्छौँ र यो एउटा खबरदारीको अभियान पनि हो। तपाईँ 4006523 र 4006524 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुन्छ, आफ्नो खबरदारी प्रकट गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा? अनिसजी, कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुन्छ? अनिस भाइ, अनिस, कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ? अनिस, कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर
हामी नेपाली नागरिक गहन रूपमा निहालिरहेका छौँ, खबरदारी गरिरहेका छौँ।
हजुर भन्नुहोस् त।
नेपालका राजनैतिक दलका नेता, कार्यकर्ता, निजामती सुरक्षा लगायतका पदाधिकारी विदेशी गुप्तचरको तलब खाएर देश कमजोर पार्ने गरेका छन्। आन्तरिक कमजोर आन्तरिक सुशासन कायम गरेका छैनन् र वैदेशिकतिर हेर्दा पञ्चशीलका सिद्धान्तका आधारमा खुला पारदर्शी वैदेशिक नीति बनाऊ अनि मात्र राष्ट्रपति र सरकार प्रमुख विदेश भ्रमण जाऊ भन्दा कानमा तेल हालेर कबास हालेर बसेका छन्। पद पाउन र टिकाउन भारतको चाकरी गर्न आतुर छन्। उसैको दबावमा संविधान संशोधन गरे यो घाम जत्तिकै छर्लङ्ग छ। देखावटी रूपमा उतैका गुप्तचर सामेल गरेर समिति बनाए, त्यो समितिले पनि काम गर्न नपाई 3 साताभित्र भारत भ्रमण गर्न जान लागेका छन् प्रधानमन्त्री। यसको चाँजो पाँजो मिलाउन अर्थमन्त्री भारत जाँदैछन् रे। के विदेश भ्रमणको बन्दोबस्त अर्थ मन्त्रालयले कहाँको कुन दुनियाँमा गर्छ? को परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ भनिएको हो। उतैको तलब खानेलाई त्यता राख्नु, त्यता पठाउनु, त्यो पनि स्वार्थ लुकेको छ। भारतले क्षेत्रीय दललाई उचालेर युद्धको अन्तिम हतियार नाकाबन्दी गरेको 5 महिना बितेको छ। यसको असर बीसौँ लाख कालोबजारी जन्मेका छन्। देशको अर्थतन्त्र बीसौँ खरब ध्वस्त भएको छ। उद्योग, व्यापार, मानवीय, सामाजिक सबै क्षेत्र ध्वस्त भएको छ। यो कार्य शत्रु राष्ट्रको हो, त्यही भूमिकामा छ भारत। यस्तो अवस्थामा प्रधानमन्त्री भारतलाई प्राकृतिक स्रोत सुम्पन आतुर छन्, स्वाभिमान कमजोर पार्न आतुर छन्। देश सामान्य नभई पञ्चशीलको आधारमा विदेश नीति नबनाई किन प्रधानमन्त्री भारत भ्रमण गर्न आतुर छन्? रद्द गर यो भ्रमण, तिम्रो भ्रमण हामीलाई चाहिएन र भारतको देशको अस्मिता र प्राकृतिक स्रोत र साधन सुम्पेर सबै जलविद्युत सम्झौता गरेर आउन खोजेका छन्। यसरी नेपाली नागरिकले एकदम निहालेर र खबरदारी गर्नुपर्छ। यो प्रधानमन्त्रीको भारत भ्रमण रद्द होस् भन्न चाहे। नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म पदम महर्जन कुपन्डोलबाट।
भन्नुहोस् त।
हजुर हजुर, वो अब यो नाका खुल्यो भन्ने चाहिँ बिहान हजुरको यो समाचार अनि सुन्यो होइन।
हजुर, पदम महर्जन भन्नुहोस्।
अब नाका खुल्यो, अब उताबाट चाहिँ अब ग्यास यस्तो हरेक आए। अब वन मन्त्रीज्यूले चाहिँ अब यो दाउरा पनि चाहिँ सस्तोमा दिने जनतालाई भन्नुभएको छ। अब यो जनताले चाहिँ अहिले पनि हामीले पाएका छैनौँ हजुर। 4-5 महिना भइसक्यो कि यो ग्यासको नाम लेखेको काहीँ, अब नाम लेख्न पनि नमान्ने यस्तो ग्यास डिलरहरू छन्। त्यसपछि अब हामीले चाहिँ यो महिनावारी त्यहाँ पसलबाट किन्यो भन्ने त्यो पसलेले चाहिँ हामीलाई ग्यास दिने यस्तो यस्तो भन्छन्। त्यो पनि अहिले 5 महिना भयो हामीले चाहिँ ग्यास त्यो नाम लेखाएको पनि चाहिँ अहिलेसम्म पाइएको छैन, आधा सिलिन्डर पनि। अब यो नेताज्यूहरूले चाहिँ अब मन्त्री बने, त्यसपछि उसको पालो सक्यो अर्को आउँछ, अनि अर्कोले फेरि अर्को आउँछ। यी सबै पार्टीहरू चाहिँ यसरी बसेका छन्, कहिले उसको पालो कहिले उसको पालो यसो गरेका छन्। तर यस्तो गर्दा पनि उहाँहरूले चाहिँ जनताको माया दया छ कि छैन, जनतालाई चाहिँ कसरी चाहिँ हामीले यो राहत चाहिँ यसरी दिउँ, पैसा तिरेर पनि जनताले खान पाएका छैनन्, यो कसरी चाहिँ हामीले चाहिँ पुऱ्याउँ भन्नेतिर चाहिँ यो सबै नेताहरू मिलेर सबै पार्टी चाहिँ धेरै भए तापनि ए यो जनताको लागि जनताले हामीलाई जिताएर पठाएको, हामीले चाहिँ अब जनताको उस हेर्नुपर्छ, यो जनतालाई चाहिँ हामीले सुख दिनुपर्छ। कहिले उसको पालो कहिले उसको पालो मात्रै गरे तापनि हामीले त सबैले पालो पाएका छौँ, जनताले त केही नै पाएको छैन। यो जनतालाई चाहिँ हामीले हेरौँ भनेर यी नेताहरूले चाहिँ कहिले बुद्धि आउने, सद्बुद्धि चाहिँ चाँडै आओस् यिनीहरूको, जनतालाई हेरुन् भन्ने चाहन्छु। हजुर नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। पदमजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नाका खुलेको भन्दा पनि नाका केही खुकुलो हुन थालेको समाचारहरू हुन सक्छन्। नाका खुलेको हुन्थ्यो भने यो शास्ति तपाईँ हामीले पक्कै पनि बेहोर्नु पर्थेन होला। फेरि पनि नागरिकको दुःख र कष्टप्रति राजनीतिक दलहरू सचेत छैनन्, दुर्भाग्य भन्नुपर्छ। पदमजीले भनेको जस्तो पालो पिलो गरेर खाने र मिलीभगतमा लुट्ने यो सिवाय अरू केही पनि गर्न जानेन नेपाली राजनीतिले। पछिल्ला दिनहरूमा सरकार सँगसँगै छाया सरकार बनाउने प्रचलन बढ्यो। अहिले पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकारलाई सघाउने उच्च स्तरीय संयन्त्र बनेको छ र पार्टीभित्र फेरि त्यो संयन्त्रलाई अगाडि बढाउने अर्को एउटा समिति बनेको छ। यी समितिहरू बन्नुको नौटङ्की एउटै सँगै रहेका पार्टीहरूले एकजनाले मात्रै कमाउन नपाओस् र कमाउने ठाउँमा आफू आफ्नो उपस्थिति पनि बलियोस् भन्ने मात्रै हो। नै भने संसारमा यस्तो प्रचलन अत्यन्तै कम र यस्तै अविकसित र भ्रष्टाचारको दलदलमा फँसेका देशहरूमा मात्रै होइन भने सरकार निर्माण गरेको दलभित्रैबाट अर्को संयन्त्र, अर्को छाया सरकार बनाउनु पर्ने आवश्यकता के होला? त्यो छाया सरकारको समितिभित्र संयन्त्रभित्र रहेका व्यक्तिहरूलाई फेरि अनेक सेवा सुविधा र उनीहरूका अनेक निर्देशन पालन गर्नुपर्ने, कर्मचारी तन्त्रको अन्य मनस्क कस्तो होला, कर्मचारी तन्त्रभित्रको दुविधा कस्तो देखिएला, सरकारले सरकारको निर्देशन मान्ने हो कि उच्च स्तरीय संयन्त्रको निर्देशन मान्ने हो? यो ढङ्गको राजनीति हुनुको पछाडिको एउटै कारण मिलीभगतमा खाने, एक्लैले कसैले खान नपाओस्, सत्तामा बस्ने सबै दलले खाने हो र खानाका लागि सकेसम्म आफूले बढी खाने हो। यो सोच र चिन्तनबाट ग्रसित भएको नेपाली राजनीतिले नागरिक र देशका प्रति चिन्ता गरोस् र नागरिक र देशका प्रति सचेत होस् भन्नु यो अहिलेका लागि अत्यन्तै कमजोर तर्क जस्तै सुन्न सकिन्छ, देख्न सकिन्छ। राजनीति त्यसरी अकर्मण्यतामा अल्झिएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ।
हजुर भन्नुहोस् त।
यो अहिले छ नि, अब प्रधानमन्त्रीले बोली फेर्नुभयो, अब बोलीको बोली त तगडा भन्छ, तर यहाँ चाहिँ छिनछिनमा बोली फेर्ने रहेछ। हेर्नुहोस्, उहाँले सुरुमै भनेको थियो नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भनेर। अब अहिले आएर 3 हप्तापछि भ्रमण गर्ने भन्यो। त्यसरी झुक्नुपर्ने अवस्था थिएन, किनभने अब नेपाललाई सङ्घीयता त्यो बेला भारतबाटै लादेको हुँदै हो। अब त्यसमा पनि अमरेश नारायण लगायत हृदय त्रिपाठीहरू, अब यो राजेन्द्र महतो आत्मनिर्णय सहितको अधिकार भएको सङ्घीयता चाहिन्छ भने यो भनेको नेपाललाई कुनै पनि हालतमा टुक्रा गर्नै खोज्या हो यो। किनभने सङ्घीयता त्यसैले म सुरुदेखि धान्नै सक्दैन, यो हामी भन्दै आएको हो। सङ्घीयताले मुलुकलाई विखण्डनतिर घचेट्छ घचेट्छ। जुन कुरा मधेसवादी दलहरूले हेर्नुहोस्, मधेस सरकार भनेर तराईमा साइनबोर्ड झुन्ड्याएर सङ्केत गरिसकेका छन्। अब बिख भनिसकेपछि पनि फेरि एकचोटि खाएर हेरौँ भन्न मिल्दैन। यो सङ्घीयता खारेजै गर्नुपर्छ। जुन चिजले मुलुक विखण्डन ल्याउँछ त्यो सङ्घीयता नै खारेज गर्ने। नेपालको सम्प्रभु भनेको मेची काली नै हो, यसैमा निहित हुनुपर्छ। जहाँसम्म अब नेपालको सवाल छ, नेपालमा धार्मिक रूपमा पनि अहिले फेरि विखण्डन ल्याउन खोज्दैछ, तर हुँदैन त्यो। किनभने संसार विश्वको एकमात्र 94% हिन्दूहरू रहने राज्य हो यो, हिन्दू राष्ट्र नै हुनुपर्छ यो। त्यस भनेर सम्पूर्ण धर्मावलम्बीले नेपालमा त्यति नै स्वतन्त्र पाएकै छ, पाउनै पर्छ। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ए हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको हो।
शिवदत्त ढकालजी भन्नुहोस्।
हजुर, यो चाहिँ अब यो नाकाबन्दी गर्यो, भारतले गर्यो, यो गर्यो भनेर मात्रै हामीले चुप लाएर बस्ने कुरै छैन कि यो भन्ने कुरा पनि छैन। जस्तो अब यत्रो यस्तो किसिमको यो सङ्कट, यस्तो किसिमको बोल्ने कुरा पनि होइन, किनभने तुरुन्तै त्यो झन् खुला हुनुपर्छ। यो त्यसो भएर सत्तामा बसिरहनु हुँदैन, जो कि खोलाउनुपर्छ कि छोडिहाल्नुपर्छ। होइन भने यो जस्तो कसैले मित मऱ्यो भनेर आफ्नो मित मरेको कुरा आफैले सुनाउँदैन, त्यस्तै यो भारतले नाकाबन्दी गर्यो, हामीले यस्तो अनिष्ट कुराहरू सुन्न पनि चाहँदैनौँ। यस कारणले यो प्रधानमन्त्री भारत जाने आउने यी कुरा पनि वाहियात कुरा भइरहेका छन्। यो जुम्लामा जाउन्, हुम्ला जाउन्, त्यो उसमा जाउन्, सिन्धुपाल्चोक जाउन्। अब यो देशमा चाहिँ यस्तो एउटा प्रधानमन्त्री चाहिँ मधेसी जन त्यो आन्दोलनको सभामा गएर उनले त्यहाँ मिलाउनु न कुरा, त्यहाँ गएर जाने यो यसो केही होइन भने छोडिदिउँ। त्यो चाहिँ प्रधानमन्त्रीको मात्रै यो देश होइन, त्यो एउटा केपी ओलीको मात्रै होइन, यो नेताहरूको नाममा जाने जति पनि यो नाम चले प्रचार भएको छ, अहिले बढी भएको छ। पार्टीको मात्रै, पहिला राजाको मात्रै बढी प्रशंसा बढी कुरा आउँथ्यो, तिनैको मात्रै बखान गान हुन्थ्यो, जनताको कुरा नभएर अहिले खालि यो पार्टी नेता यिनीहरूको बारेमा बोल्न लेख्न पनि लाज भइसक्यो। यस कारणले यी नेताहरूको यो चाहिँ कुनै पनि यो अहिले जो जनमतमा आउनुपर्छ, धर्मनिरपेक्ष पनि यो यस्तै यो जनमतबाट आउनुपर्छ। यो केही पार्टीका मान्छेहरूको पार्टीको त्यो सल्लाहमा चाहिँ संसद चल्ने होइन, देश चल्ने होइन, यो राजदूत चल्ने होइन। यी पार्टीका मान्छेहरू त एउटा केही प्रतिनिधि राम्रा मान्छे छानेर उनीहरूले सिफारिस गर्नुपर्छ अनि जनताले छान्नुपर्ने कुरा हो। उनीहरूले उम्मेदवार दिने पनि जनताको त्यो छनौटमा उनीहरूले छानेका मान्छे आएन भने जनताले अर्को छान्ने कुरा। यो पार्टीको केही पनि हात हुँदैन देश चलाउनुमा, कि सरकार प्रशासन चाहिँ जरो सेना चाहिन्छ। अब यो एक किसिमले यो खेलाँची भयो, यो चाहिँ देश के प्रशासनले कि यो शासकहरू यो पूर्व सचिवहरूको पार्टी खोलेर हिँड्ने हो, पेन्सन खाएर घर बस्ने देशलाई केही दिने हो। ती सबै यो यहाँका भ्रष्टाचारी कर्मचारी शिक्षक जम्मै पार्टीमा भ्रष्टाचारमा सरकारी राजस्व जनस्व खाएर जनतालाई चाहिँ चुसेका छन्। यी अहिलेसम्मका जति छन् यो 25 वर्ष यताको जम्मै छानबिन भएर जनताले छानबिन जनता शान्तिपूर्ण ढङ्गले उत्रनुपर्छ। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट भन्नुहोस् त?
हजुर नमस्कार, म कृष्ण पन्त।
हजुर
हजुर, म यहाँलाई सानो एउटा दृष्टान्त दिन्छु। 46 साल अगाडि तपाईँको 1.25 लाख 9-10 हजार कति मोटर कारहरू थिए काठमाडौँमा, अहिले 8-9 लाख पुगिसक्यो अरे। अनि तपाईँको यो 3 अरब यो गृह मन्त्रालय प्रधानमन्त्री कोषबाट 3 अरब पहिला 2 वर्षमा बाँड्यो भनेर त्यो अनुहार हामीलाई त्यो चाराखानीको अनुहार हामी जनताले थाहा पाउनु पर्यो। त्यो 3 अरब भयो भनेदेखि त म त तपाईँ 2 करोड दिनुहोस्, एउटा गाउँको गरिबी म निवारण गर्छु, मलाई जिम्मा दिनुहोस्, 5 वर्षमा मैले निवारण गर्ने भने मलाई तिनै भोग दिनुहोस्। म अहिले यिनीहरूलाई च्यालेन्ज गर्छु। अर्को कुरा, यिनीहरूले राजा राजा भन्छन्। मोहन विक्रम शाह भन्ने ज्ञानेश्वरको चाहिँ दरबारमा हुनुहुन्थ्यो। यो सत्य घटना यहाँलाई भन्दैछु म। उहाँ रक्सी खाने तर घुस चाहिँ खानुहुन्थेन। उहाँ राजा वीरेन्द्रको तपाईँको सानो भा। अब उहाँ थाइल्यान्ड गएर आउँदाखेरि उहाँ केटीतिर लाग्नु भयो, रक्सी खुब खाने। त्यो प्लेनमा आउँदाखेरि के भएछ भने दुई चारजना को को लगेको थिए, खुवायो होला नि हजुर तजुर भनेर। त्यतिखेर अब सुनदेखि लिएर यो घडीहरू पनि लिएर आउनुभएछ। एयरपोर्टमा चेक भयो, उहाँको चाहिँ गयो। अनि यो पनि मेरो हो भन्नुहोस् है हजुर भनेर भनिहाल्छ। अनि त्यो पनि मेरो रक्सी खाएर लष्ट भन्छ, त्यो पनि मेरो हो उहाँले भन्नुभयो। भनिसकेपछि अब सबैलाई गाह्रो भयो। यो सत्य कुरा म भन्दैछु। सबैलाई गाह्रो भएपछि दरबारमा खबर गयो। त्यो दरबारमा खबर गइसकेपछि राजा वीरेन्द्रले त्यो कानुन अनुसार काम गर्नु भनेर उहाँले भनिसकेपछि अब कानुन अनुसार जाँदाखेरि मोहन विक्रमलाई दरबारको पावरफुल मान्छेलाई भोलिदेखि ढोका बन्द भयो, एउटा मार्ग गर्नुहोस्। राजाले यो गर्यो यो गर्यो जुन भन्छ नि, म राजावादी होइन तर राजा खम्बा भएको हुनाले यो देशलाई केही समय राजा चाहिन्छ भन्ने वादी हुँ म, ली कुआन युवादी हुँ। अर्को कुरा तपाईँले यहाँलाई एउटा सानो कुरा गर्छु। लोकेन्द्रबहादुर चन्द चाहिँ तपाईँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। 1 अरबको बडमान चाहिँ तपाईँको सामान्य यो समन्वय परिषदको अध्यक्ष ऐश्वर्य। अब त्यो 1 अरबको खेल हुन्ला भनेर हामीले पत्र पत्रिकामा पढ्न पायौँ। पाइसकेपछि अब के गर्नेछन् भने हामीले हेऱ्यौँ। हेर्दाखेरि राजाले त्यतिखेर धीरेन्द्रको श्रीमतीसँग पनि अलिकति उ थियो चर्कन दिएको छ भन्ने कुरा नि हामीले सुनेको छौँ राजा वीरेन्द्रले। अब हिजो केही नहुने खातेहरू चाहिँ आज चाहिँ अरबपति हुने, हामीलाई चाहिँ देश र उसलाई चाहिँ भिरमा लगाएर उ गर्ने। अहिले जुन सलबलाइरहेछन् बेलबासीजी, यो सबै यो भाइरसहरू तपाईँ आफै मार्ग गर्नुहोस्। हिजो त्यही प्रचण्ड चाहिँ यहाँ मूर्तिहरूमा उ गर्ने, पृथ्वीनारायण शाहलाई हान्ने, आज प्रचण्ड राष्ट्रवादी भइरहेछन्। आज तपाईँको रहको एउटा फ्याक उता गयो, तपाईँ हेर्दै जानुहोला, त्यहाँ फेरि तराई बेलका मान्छे एउटा नयाँ चेन्ज गरे मात्रै हो, डाइरेक्ट गर्न नसकेर।
अब हामी यति सतर्क हुनुपर्छ राष्ट्र बचाउने हो भनेदेखि त्यो राष्ट्रियता भावना उर्लिनुपर्छ। म यही भन्छु। जय होस्।
कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नीति नियम नमान्दाको अवस्था अहिले हामीले बेहोरिराखेका छौँ। कानुन सबै तह र तबकालाई लाग्ने हो भने मुलुक यत्तिकै राम्रो बन्छ, तर हामी कहाँ कानुन नेताहरूलाई नलाग्ने, प्रशासकहरूलाई नलाग्ने र उनीहरूका चेला चपेटालाई नलाग्ने अथवा ठुलो ठुलो अपराध गर्नेहरूलाई कानुन नलाग्ने, सामान्य झिना मसिना काम गर्ने अपराध गर्नेहरूलाई कानुन लाग्ने, यही कारण देश बिग्रिएको छ। अहिलेकै कुरा हेर्नुहोस्, अत्यन्तै सामान्य दृष्टान्तबाट हामीले सोच्न थाल्यौँ भने देश कस्तो छ भन्ने देखिन्छ। अहिले ट्राफिकहरू 3जना मान्छेहरू मोटरसाइकलमा नराख्नका लागि महिना दिन, 2 महिना, 3 महिनादेखि नै सूचना जारी गरिराखेका छन्। तर उनीहरूलाई जाँगर लाग्यो भने ती मान्छेहरूलाई समाउँछन् र चिट काट्छन्। थाहा छ प्रहरीलाई, सुरक्षा संयन्त्रलाई पनि कि यो मुलुकमा अहिले चरम कालोबजारी छ। 250-300 रुपियाँमा पेट्रोल किन्न पाइन्छ सहजै, उनीहरू फुस्केका छन् र उनीहरूलाई समाइयो भने पनि त्योभन्दा ठूला कालाबजारीहरू छन् जसले यो मुलुकलाई ध्वस्त पारेका छन्। सामान्य उपभोगी वस्तुमा ठगी गर्नेबाट अब अलि माथि जाने भने देशी निल्नेहरू छन्, तर उनीहरूलाई कारवाही गर्ने कसले? निम्छहरू जो तलको छ उसलाई कारवाही गरेर कमाउने धन्दा तलकैले गर्छ। यसकारण कानुनलाई मिच्ने, कानुनलाई कुल्चने तह तह निर्माण भए हामी कहाँ। जोले जहाँनिर कानुन मिच्न सक्छ, जसले जहाँनिर भ्रष्टाचार गर्न सक्छ उसैले गर्ने हो। त्यो ट्राफिक सडकमा उभिँदै गरेकोले आफ्नो हैसियतले भ्याउन्जेल त्यही सडकबाट गर्छ, उसको हाकिम अलि माथि कुर्सीबाट गर्ला, उसको अझ प्रमुखले अझ माथिबाट गर्ला र ऊ मातहतको सरकारको अर्को माथिल्लो निकायले अझ माथिबाट गर्ला। यो ढङ्गको चरित्र विकास भयो, जसका कारण देश झन् झन् कमजोर भयो र विगतका सरकारहरू अथवा विगतको संस्थालाई आलोचना गरेर आफू चोखिने प्रवृत्ति झन् डरलाग्दो गरी देखियो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
यो व्हिप लागेर हो क्या, यो व्हिप जारी गरेर संविधान आयो, त्यसकै परिणाम हो यो। यो जनताले के दिएको थियो सुझाव, जनताले के भनेका थिए त्यसमा गएको भएदेखि यो यस्तो स्थिति आउँदैन थियो, भोग्नै पर्दैन थियो। यो जब यिनीहरूले चाहिँ व्हिप जारी गरेर आफ्ना खुसीले संविधान बनाए तब त यो विखण्डन र यो नीति देशले भोग्नु पर्यो, हामीले भोग्नु पर्यो। तपाईँको हामी 20 वर्ष पछाडि धकेल्यौँ, हाम्रो अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार यहाँ भयो, हामीलाई घाटा लाग्यो, हामी पछाडि गयौँ। अब हामीलाई नयाँ नेपाल बनाउने थियो भने जनतामा जानु पर्थ्यो, जनताको सुझाव लिनु पर्थ्यो, जनताले के चाहेका छन् त्यो अनुसारले चल्नु पर्थ्यो। जब त मान्छेले भ्रष्टाचार गर्छ, जब त लुट्छ, जब त करप्सन गर्छ, अनि चाहिँ राष्ट्र र जनतालाई लुटेर त्यो थन्क्याउने ठाउँ पाउँदैन, तब त आफ्नो चाहिँ मनखुसीले यिनीहरूले चाहिँ यो संविधान निकालेको हो। यो पैसा थन्क्याउनका लागि हो, पैसा लगानी गर्नका लागि हो, यो देशका लागि लगानी गर्न, देशलाई उन्नति प्रगतिमा लान, जनतालाई सुविधा दिन आएको संविधानै होइन यो। यो त सिधै खारेज गर्नुपर्छ, सम्पूर्ण नेपाली उठ्नुपर्छ। भोलि यो देशै रहने कि नरहने स्थितिमा।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ नेत्रजी। नेत्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, मानवर खड्का हजुर।
भन्नुहोस्।
बडो विचित्र र विडम्बनापूर्ण अवस्थामा पुग्यौँ। अब के भएको छ भने त अब 60 लाख नागरिकताको मात्रै कुरा आएको थियो, त्यही नागरिकताको बलबुतोमा अब दोस्रो संशोधन भयो अस्ति, पहिलो संशोधन जनसङ्ख्या र भूगोलको आधारमा भनेको त्यसलाई जनसङ्ख्या प्रमुखता दिएर अब एउटा फेरि अर्को नयाँ राष्ट्रघाती र काम फेरि यही संसदबाट सुरु भयो। र सम्पूर्ण देशवासी र हाम्रा श्रोताहरूलाई म एउटा अनुरोध गर्न चाहेँ, सधैँ अर्कोलाई चान्स दिउँ, ग्रुपहरूलाई बनाऊ र सबै मिलेर यो देश बनाऊ। भन्नको अर्थ अब जाँदै हुनुहुन्छ भारत, अस्ति भर्खरसम्म भन्दै हुनुहुन्थ्यो अडिएर म जाँदैन भारत जब तक मेरो समस्या समाधान हुँदैन। अब उहाँलाई हतार भइसक्यो कि भाइ हामीले तपाईँले भनेको कुरा त हामीले पुरा गरिसक्यौँ, यत्रो ठुलो राष्ट्रघात हामीले गरिसक्यौँ, अब त हामीलाई सुविस्ताले आउन दिनुहोस् भनेर उहाँले फेरि उही नतमस्तक र फेरि उही खुट्टा ढोग्ने काम अब वर्तमान सरकारबाट पनि त्यही भयो, त्यही हुँदैछ। र यसको लागि अब भोलि हेरौँ कुरौँ, अब उपाय त केही रहेन।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्कार।
मानबहादुरजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट?
सर,
हजुर भन्नुहोस् त,
मैले यहाँ हाम्रो के छ भन्दा म हजुर म सीता भट्टराई बस्नेत।
को बोल्नुभयो, कहाँबाट को बोल्नुभयो तपाईँ? हजुर भन्नुहोस्।
हेलो हेलो, ए हजुर हजुर, म जुन चाहिँ के भन्दाखेरि हाम्रो नेपाल उसबाट बोलिरहेको छु भनेपछि हाम्रो एउटा बोल्नुभयो नि राजेन्द्र श्रेष्ठजीले 90, 80, 85% हिन्दूलाई हिन्दू धर्म बारेमा केही पनि थाहा छैन भन्नुभयो।
सीताजी सुनिएको छ, भन्नुहोस् त।
हिन्दू धर्म सम्बन्धी कुनै पुस्तक छैन उहाँ भन्नुभयो उहाँले। चारवटा वेद के हुन्, भागवत गीता के हो, गीता अनि अरू रामायण महाभारत के हुन्। आज त्यसरी यति सबै हुँदा हुँदा पनि उहाँले अब उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ कि के रहेछ, त्यसमा उहाँले धेरै विरोध गर्नुभयो। त्यस हुनाले यो विरोध गर्ने काम यो भयो। त्यस हुनाले यो उहाँहरूलाई पनि भन्न चाहन्छु कि।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ सीताजी। सीता भट्टराई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
सर नमस्कार। हजुर,
भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
ललितपुरको भारदेबाट राजेन्द्र तामाङको नमस्कार सर।
राजेन्द्र तामाङजी भन्नुहोस्।
म चाहिँ के भन्छु भने सर होइन, मधेसको आन्दोलन जायज हो सर होइन, मधेसको आन्दोलन जायज हो, तर त्यसको नेतृत्व चाहिँ भारतका दलालहरूको हातमा गयो सर होइन, र नेपाल सरकार पनि भारतकै दलाल हो। भनेपछि भारत चाहिँ कहाँनिर चाहिँ कन्फ्युजमा भयो भने दुईटा दलाल मध्ये कुन चाहिँ दलाललाई चाहिँ आफ्नो हातमा लिएर अघि बढ्यो भने मेरो स्वार्थहरू पुरो हुन्छ भनेर चाहिँ नरेन्द्र मोदीले जसरी चाहिँ यो नाकाबन्दी गरेको छ सर होइन। अब यी दलालहरूको विरुद्धमा चाहिँ कतिपय नेपाली जनताहरू चाहिँ सडकमा नयाँ शक्तिको साथ अघि बढ्नुपर्छ। त्यो नयाँ शक्ति भन्दैमा चाहिँ बाबुराम भट्टराई चाहिँ होइन सर होइन। हामी एउटा राष्ट्रपति चाहिँ जनचेतना र माया भएका राष्ट्रवादी शक्तिहरू चाहिँ सडकमा उत्रिनेहरूको विरुद्धमा अघि बढ्नुपर्छ र आत्मनिर्भरता सहितको नेपाल हामी निर्माण गर्नुपर्छ भन्दै बिदा हुन्छ। हस् सर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजेन्द्र तामाङजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बौद्ध माङ्कालबाट म कुमार अर्याल।
भन्नुहोस् त, को बोल्नुभयो? कुमारजी भन्नुहोस्।
हजुर के भनौँ भनेदेखि यो अहिले भ्रष्टाचार छ नि सर, भ्रष्टाचार चाहिँ यो अहिले यो 46 सालदेखि लिएर यो 72 सालसम्म पहिले जे जति थिए नि ती जतिहरू सबै सिद्धे हजुरको सबै। अब यो नेताहरूले भन्ने कि अब कसले भन्ने के गरिसक्यो यो, अब अहिले आएर चाहिँ राष्ट्र चाहिँ भ्रष्टाचारको अग्रगतिमा छ भने अब यो जनताहरू यस्तो मुस्किलमा छन्, के गर्ने हो जनताहरूले, जनताहरू यो खाने स्थितिमा छैन, केही पाइँदैन भन्न चाहन्छु सर, यति नै हो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कुमार अर्याल हुनुहुन्थ्यो जोरपाटीबाट हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँ हुनुहुन्छ। यो कार्यक्रम तपाईँले हरेक दिन बिहान 8:45 प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने भोलि बिहान 4:45 तपाईँले यो कार्यक्रम फेरि सुन्न सक्नुहुनेछ, पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ र विशेष गरी मुलुकमा भए गरेका तमाम विकृतिमाथि नागरिकको खबरदारीलाई अगाडि ल्याउने प्रयास गर्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर भन्नुहोस् त, को भन्नुहोस्।
आजको कान्तिपुरमा बिहान समाचारमै सुन्दाखेरि पनि ग्यास छ सिलिन्डर छैन भन्यो। हाम्रो घरमा चाहिँ ग्यास छैन सिलिन्डर छ। सायद म जस्तै अरू पनि सम्पूर्ण हुनुहुन्छ होला, ग्यासको सिलिन्डर घरमा छ ग्यास छैन। अब एकचोटि म यो क्वेसन गर्न चाहन्छु, आयल निगममा पेट्रोल डिजल खन्याउने ठाउँ छैन, के अरे जनताको हामी जस्तो सर्वसाधारणको गाडीमा पेट्रोल छैन डिजल छैन। अहिले बाउ छोराको बिचमा मेरो पेट्रोल छैन तैँले किन भनी यस्तो घरमा कलह छ। अब मेरो घरमा ग्यास छैन, मलाई खाना पकाउन यहाँ चाहिँ ग्यास बढी के अरे ग्यास छ सिलिन्डर छैन। अब भन्नुहोस् तपाईँले हामीलाई कति सुविधा दिनुभयो, कतिमा नाका खोल्नुभयो, कतिमा तपाईँले के के दिनुभयो भनेर आज म एउटा क्वेसन राख्न चाहेँ मैले। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। लक्ष्मी रोका हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर भन्नुहोस् त।
जोरपाटीमा सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठजी भन्नुहोस्।
हजुर, म के भन्छु भने अब हामी यो भ्रष्टाचारको लागि नै पुरा जति पनि नेपालीहरू क्या सबै एकगट्टै एकजुट हुनु पऱ्यो क्या। यो जात त्यो जात त्यो पार्टी त्यो पार्टी होइन। त्यो कुरा हामी किनेर खान सक्छौँ, हामी चाहिँ धनी भनेर तिनीहरूले वास्ता नगर्ने त्यस्तो सबै एकजुट भएर चाहिँ नेताको प्रतिकार भने चाहिँ देशको समाधान निस्किन्छ, नेपालीको समाधान निस्किन्छ। होइन भने यो लुटेर खाइरहन्छन् यो नेपालीहरूलाई, यो भेडा भाँडा जतिको हो नि यिनीहरूले केही गर्न सक्दैन। धन्यवाद।
हजुर, सुरेश श्रेष्ठ हुनुहुन्थ्यो जोरपाटीबाट। हामीसँग फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म ढल्कुबाट हो।
हजुर भन्नुहोस्, ढल्कुबाट को बोल्नु? हजुर
यो जुन राजनीतिकमा हस्तक्षेप भइरहेछ भारतबाट होइन, राजनीतिकमा हस्तक्षेप भइरहेछ भारतबाट, र यो हस्तक्षेप गर्नुको कारण पनि नेपाली राजनीतिक दलहरूबाटै हो। अब यो नेपाली राजनीतिक दलहरूबाट यस्तो हस्तक्षेप भएका कारणले गर्दाखेरि अब भारतले आफूले कसरी हुन्छ म अगाडि बढौँ भनेर आफ्नो यो देश म कब्जा गर्न सकौँ भनेर चालखेल सोचिहाल्छ होइन।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ढल्कुबाट कोही मित्र हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर सर नमस्कार सर, म राजेन्द्र श्रेष्ठ सर।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस् श्रेष्ठ।
अहिले भर्खर एकजना मेरो दिदीले मलाई अब कुनै किसिमबाट आरोप लगाएको कुराहरू चाहिँ म तपाईँलाई सामने खण्डन गर्नु मन लागेर फोन गरेको सर। अब जुन मैले किसिमको भनेको थिएँ उहाँले अब राम्रोसँग नबुझेर हो कि क्या हो सर होइन, जुन अब 94%मा 90%ले केही नबुझे यो चाहिँ कुरा ठिकै हो सर। अब हाम्रो हिन्दू शास्त्रमा हरेक कुरा शास्त्र छन्, चार वेद हरेक छन्, तर त्यो चार वेदमा हाम्रो जनताहरूले के लेखेको छ, के बुझाएको छ, कसैले राम्रोसँग बुझाएको छैन सर। के त्यति मात्र मैले भन्न खोजेको उहाँलाई। तर जुन किसिमबाट मैले विरोध गरेको कुरा पनि छैन, केही पनि छैन। मैले पनि केही कुरा बुझ्न पाऊँ होइन साथीभाइबाट के हो कसो हो भने, तर जुन उहाँले मलाई जुन भन्नुभएको त्यो चाहिँ कुरा चाहिँ मिल्दैन सर। कि
हजुर,
मैले होइन सर, जुन किसिमबाट मैले भनेको थिएँ तर उहाँले राम्रोसँग बुझेन होला, राम्रोसँग सुन्नु भएन होला कि हाम्रो शास्त्रमा त।
यहाँलाई हामी धन्यवाद दिन्छौँ। मित्र श्रेष्ठजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म विराज मगर काभ्रेबाट।
हजुर भन्नुहोस् मगरजी।
म चाहिँ के भन्न चाहन्छु भने यस नेपाली जनतालाई चाहिँ यो नेताहरूले हेर्दैन, अब नेतालाई चाहिँ नेपाली जनताले हेर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
अनि तपाईँको इमेज च्यानल चाहिँ गाउँ गाउँसम्म अलिक राम्रोसँग सुन्ने बनाएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ विराटजी। विराट मगर हुनुहुन्थ्यो काभ्रेबाट हामीसँग कुरा गर्दै। अहिले मुलुकले शहीद सप्ताह पनि मनाइराखेको छ। यो अत्यन्तै सामान्य विषय जस्तो बनेको छ। कुनै समय शहीद सप्ताह मनाइरहँदा मुलुक एक खालले शहीदप्रति भावुक भएर, शहीदप्रति नतमस्तक भएर मुलुकको माटो प्रत्येक जनले हातमा लिन्थे र मुलुकप्रति गर्व गर्थे, मुलुकप्रति प्रेम गर्थे र शहीदको भावना जस्तो उच्च भावना बनाउने प्रयत्न गर्थे अथवा देशलाई आवश्यक पर्यो भने आफू पनि मरिमेट्न सक्छु भन्ने त्यो भावना जागृत गर्थे। तर दुर्भाग्य अहिले पछिल्लो चरणमा विशेष गरी 62-63 को आन्दोलन समाप्त भइसकेपछि, शान्ति प्रक्रियामा माओवादी आइसकेपछि, माओवादीले 10 वर्ष जनयुद्ध विश्राम गरिसकेपछि शहीद कसलाई भन्ने र शहीदको सम्मान कसरी दिने भन्ने एक खालको अन्यल सिर्जना भयो। हजारौं मान्छेहरूलाई शहीद को कोटामा पुर्याइयो, शहीदको तब्कामा राखियो र शहीद अहिले यति धेरै विरूप भए र मुलुकका असली शहीदको अपमान हुन थाल्यो। शहीद सप्ताह मनाइरहँदा सरकारले एक खालको कर्मकाण्डी त गर्छ, तर शहीद को हो, के हुन् शहीद र शहीदलाई दिनुपर्ने सम्मान कस्तो हो, त्यसमा भने सरकार आफै बुलबुलेमा परेको छ। राजनैतिक स्वार्थ सिद्धिका लागि नेताहरूले कुन हदसम्मको बेइमानी गर्छन् र इतिहासलाई कसरी बङ्ग्याउँछन् भन्ने एउटा यो दृष्टान्त पनि हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्ते ठाकुर दाई, म उद्धव भेटवाल ठमेलबाट।
हजुर भन्नुहोस् त, को बोल्नुभयो? हजुर उद्धवजी भन्नुहोस्।
के भन्नु सर, यो वर्तमान परिप्रेक्ष्यमा हाम्रो देशमा चाहिँ कुनै पनि पेट्रोलियम प्रोडक्टदेखि लिएर साधारण उसमा चाहिँ 1 रुपियाँ तलमाथि हुँदाखेरि आगो बाल्ने, देशै ठप्प पार्ने विद्यार्थी सङ्गठन अहिले कहाँ गए? जनसमुदायहरू चाहिँ एकदम सबै कुराको अभावै अभावमा आक्रान्त छन्। के अरे रोकी हेरी जानुहोस् भन्ने सिद्धान्त पर्खेका पर्खै छन्। जुन देश चाहिँ धर्मको नाममा चाहिँ के अरे एकल धर्म हुनुपर्ने देशमा चाहिँ धर्म निरपेक्ष रे, बहुजाति बहु के अरे समुदाय बसेको मान्छे चाहिँ जाति चाहिँ सापेक्ष हुने रे भनेपछि यस्ता निकम्प र यो के अरे निदाएर बसेको साँपलाई चाहिँ जिस्क्याउनु जस्तै छ यो सरकारले चाहिँ जनसमूह जुन समस्यालाई कहिले समाधान गर्न सक्दैन। हामीले यो जनदबाब दिनु पर्यो। योभन्दा अगाडिका अग्रजहरूले पनि बोलिसक्नुभयो कि अब चाहिँ जनसमुदायहरू यसरी बस्ने हुनु भएन। किन भन्दाखेरि यो मरेको साँपलाई ठुङ्नु भन्दाखेरि आफै सबै जागेर सबैतिरबाट चाहिँ दबाब दिनु पर्यो। यदि हामी स्वतन्त्र नेपाली हौँ भन्ने हो भनेदेखि सबैतिरबाट यसलाई चाहिँ दबाब दिनु पर्यो भन्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। उद्धव भेटवाल हुनुहुन्थ्यो, उसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म रामचन्द्र घिमिरे।
रामचन्द्रजी भन्नुहोस्।
आजको विषय चाहिँ म एकजना किरण साई, सुन्दर मनले भरिनुभएका किरण साईको बारेमा बोल्न चाहन्छु। उहाँले मसँग भन्दै हुनुहुन्थ्यो, तपाईँ धेरै रेडियोमा बोल्नुहुन्छ, मलाई चिन्नेहरूले त मबाट शिक्षा लिइसकेका छन्, मलाई नचिन्नेहरूले पनि कमसेकम मबाट शिक्षा लिउन् न, तपाईँले रेडियोमा बोलिदिनुहोस् न भन्नुहुन्थ्यो। मसँग यति सम्पत्ति थियो, यति धन थियो, त्यो धनबाट चाहिँ म बिग्रेको मान्छे। म रेस्टुरेन्ट जान्थेँ, त्यहाँ काउन्टरमा त म कति तिर्थेँ कति तिर्थेँ, त्यहाँबाट बाहिर निक्लिँदाखेरि त्यहाँका स्टाफहरूलाई हजारका नोट त मैले कति बाँडेँ कति बाँडेँ। त्यो बेलामा त्यसरी बिग्रेँ। त्यसबाट मैले के पाठ सिकेँ भने यो चाहिँ आनन्द लिने यो तरिका होइन रहेछ। र उहाँ म भूकम्प पछाडि काठमाडौँ आएको थिएँ, अनि मैले 1000 रुपियाँ मैले कपाल काट्ने पैसा सङ्कलन गरेँ, तपाईँलाई दिन्छु भन्दै थिएँ। त्यो पैसा चाहिँ मैले अहिले गोकर्णमा एउटा अपाङ्ग पुनर्स्थापना केन्द्रलाई दिएको छु भन्दै हुनुहुन्थ्यो। र यो पनि भन्दै हुनुहुन्थ्यो कि पैसाले मान्छेलाई बिगार्छ, यी भिआइपी भन्नेहरूले सुविधा किन थप्दै जान्छन्, त्यो सुविधालाई तिनीहरूलाई त गरिब दुखीको दुःख कथा बुझ्नुभन्दा उनीहरूले ठुला ठुला सोचेर सोचाइराखेर उनीहरूले गरिब दुखीको दुःखलाई बुझ्दै बुझ्दैनन्। त्यसैले म मेरो बारेमा बोलिदिनुहोस् न, सिकुन् मबाट, धनले त मान्छेलाई बिगार्छ भन्दै हुनुहुन्थ्यो। त्यसैले हामी किरण साईलाई धन्यवाद भनौँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ रामचन्द्रजीलाई पनि र किरण साईलाई पनि। हामी नेपालीहरूको बडो विचित्रको स्वभाव र चरित्रको छ। नसिद्धिन्जेल, नसकिन्जेल, नबिग्रिन्जेल हामीमा चेतना आउँदैन। जब हामी सकिन्छौँ, बिग्रिन्छौँ, भत्किन्छौँ, त्यसपछि चेतना आउँछ। अहिले विशेष गरी यो कार्यक्रम सुनेर लौ न म साह्रै आपतमा परेँ, मलाई सहयोग गर्नुहोस् भन्नेहरू दिनमा 3 जना, 4 जना, 5 जनासम्म आउनुहुन्छ। उहाँहरू विगतमा बहुत राम्रो हुँदा उहाँहरूले पनि मान्छेलाई गर्ने व्यवहार अहिले जसरी अरूले गर्छन् त्यसरी गर्नुभयो। अब त्यो पीडा आफूमा आयो, अब त्यसपछि उहाँलाई मान्छेकै सहायता चाहियो। अवस्था यस्तो हो। यस कारणले हामीसँग मानवमा हुने त्यो चिन्तन विकास हुन सकेन। देशका सबै संरचनाहरू, सबै क्षेत्रहरू गरिबीको चपेटामा परेका अथवा त्यो गरिबी चिन्तन बोकेका कारण पनि जोसँग अरू कुराले सम्पन्नता छ ती कुराहरूलाई पनि मान्छेले सदुपयोग गर्न सकेनन् र त्यही गरिब चिन्तन बोकेर हिँडे। आफूसँग भएको पैसा फ्याँक्दै हिँड्नु, मोज मस्ती गर्नु त्यो धनीमा कहलिँदैन, त्यो गरिबीको चरम चिन्तन हो र त्यो गरिबीको चरम विरूप रूप पनि हो। हामीले त्यसरी पनि बुझ्न सकेनौँ। जेसुकै होस्, किरण साईजीमा जुन किसिमको भावना जागृत भयो त्यो स्तुत्य छ र यस्तै अरूले बिग्रनुभन्दा अगाडि अहिलेको उन्मादीलाई थामेर मानव हुने प्रयास गर्नुहोला, जुन किरण साईजीले त्यो दृष्टान्त दिन खोज्दै हुनुहुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुरजी नमस्कार, म रमेश भण्डारी सिनामङ्गलबाट।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब यो देशमा सरकार छ छैन, छैन भन्ने जनतामा आभास हुन थालिसक्यो। छ भन्ने दिलाउनु पर्यो सरकारले। किन भन्नु होला भने 700 सरकारी रेटको सिलिन्डरलाई, हाफ सिलिन्डरलाई मान्छेले 3000 तिरेर लगिरहेको देखिएको छ। यो सरकार किन ठुलो ठुलो हेर्छ, वास्ता गर्दैन। सरकार छ भन्ने आभास दिलाउनु पर्यो नि जनतालाई। हेर्नुहोस्, तपाईँको सिलिन्डरमा 5 महिनासम्म लाइनमा बस्दाखेरि हेर्नु, हिजो एकजना मेरो साथी पद्म महर्जनले कुपन्डोलबाट भन्नुभएको थियो यही इमेजमा तपाईँको एक एक महिनामा धाउँदा 5 महिना भइसक्यो अरे। ल म अर्को महिना आउन, अर्को महिना आउनुहोस् भनेर 5 महिना बितिसक्यो। गएर फेरि जाँदाखेरि उसले के भन्यो अरे, तुलसी त्यो डिपोवालाले, तुलसी ग्यास डिपोवालाले भने अब यो लानो सिलिन्डर तपाईँको यो टुक्रा टुक्रा गरेर तपाईँले पकाएर खानुहोस्, यही सिलिन्डरलाई आगो बाल्नुहोस् भन्यो अरे। त्यस्तालाई कारवाही गर्नुपर्छै पर्दैन सरकारले। अब तपाईँले 20औंजना लिएर गएर त्यो सिलिन्डर सबै बाटा फ्यालिदिनुहोस् अथवा प्रहरीलाई बुझाउनुहोस् अथवा 100 नम्बरमा फोन गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, रमेश भण्डारी हुनुहुन्थ्यो सिनेमङ्गलबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्न भन्दै हुनुहुन्छ भने चाहिँ कार्यक्रमको अन्तिम समयमा पनि आइसकेका छौँ। हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ भन्नुहोस् त।
हेलो, नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट। यो गणतन्त्र आइसकेपछि र देशमा नयाँ संविधान बनेपछि त साह्रै पो दुःख भयो। भर्खरै एकजना सरले दाइले भन्नुभयो, ग्यासवालाले चाहिँ नि सिलिन्डर घरमा लानुहोस् अनि टुक्रा टुक्रा पार्नुहोस् अनि भात पकाएर खानुहोस्। त्यस्तै भयो। हाम्रो यहाँ पनि एकजना हाम्रै मेरै अफिसको एकजना दाइले भन्दै हुनुहुन्थ्यो, यो ग्यासमा हरेकचोटि फोन गऱ्यो, अब चाहिँ 63 सालमा मात्रै आउँछ ग्यास भन्नु पऱ्यो। अनि त्यहाँबाट भनेर होइन, ग्यास त आइरहेको छ अरे त नि, ग्यास आइराखेको छ अरे, पाइराखेको छ, दिइराखेको छ भन्छ नि। भन्दाखेरि त्यो समाचार कसले लेखेको होस्, त्यहीँ जानुहोस् अनि त्यहीँ माग्नुहोस् अनि त्यहीँ पकाएर खानुहोस्, यहाँ तपाईँ वाहियात कुरा गर्ने, हामीले पाएको भए हामी बाँड्दैनौँ भनेर ठुल्ठुलो कुरा गर्ने। अनि त्यहाँबाट कालो ब्ल्याकमै भए पनि ल्याइदिनुहोस् न त मलाई ग्यास भनेपछि अनि फेरि त्यही मान्छेले फेरि ग्यास तुरुन्त ल्याइदिने। भनेपछि यो गणतन्त्रमा त नियम पनि नचाहिने रहेछ, कानुन पनि नचाहिने रहेछ, जे पायो त्यही, जे मन लाग्यो त्यही गर्नुपर्ने कस्तो खालको गणतन्त्र? हामी सर्वसाधारण, हामीसँग पहुँच पनि छैन, हेर्नुहोस् है, हामीसँग दुई तिनजना मान्छे मार्ने बङ्कर पनि छैन, पुलिस प्रशासन पनि हाम्रो हातमा छैन, कुनै नेता छैन, कुनै पनि एउटा धुन्धुकारी नेता पनि हामीसँग छैन। हामी त सर्वसाधारण मान्छे, दिनभरि काम गरेर बेलुका भात पकाएर खाने मान्छे। भनेपछि हामी चाहिँ मरेको मरेकै गर्ने, अनि दुई चारजना बङ्कर पाल्नेहरूले जे पनि गर्ने, पुलिस प्रशासन हातमा भएकाहरूले जे पनि गर्ने, राजनीतिको झन्डा खोल गर्नेहरूले जे पनि गर्ने, अनि तपाईँ हामी चाहिँ के मरि नै राख्ने? गणतन्त्रमा नियम कानुन भनेको हुन्छ कि हुँदैन? यदि नियम कानुन हुन्छ भनेदेखि त्यो नियम कानुन लागू गर्नु पर्यो। गणतन्त्रमा के होइन भने तपाईँहरूले भन्नु पर्यो, गणतन्त्रमा त नियम कानुनै लागू हुँदैन। नियम कानुन त गरिबले चाहिँ अन्याय गर्यो भने, अलिकति गरिबले चाहिँ विकर्म गर्यो भने उसको लागि कानुन हुन्छ र हाम्रो लागि व्यापारी व्यवसाय अनिखेर यो राजनीति गर्ने मान्छेहरूको लागि त कानुनै हुन्न भनेर संविधानमा त्यो पनि संशोधन गरिदिएदेखि हुन्थ्यो भन्छु। हजुर, हस्, नमस्ते।
हजुर, सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।
मुलुक नाकाबन्दीको चेपुवामा परेको 166औं दिन।